नमस्ते। आज चौथो दिन कक्षा 11 को फिजिक्स अन्तर्गतका एकाइहरू पढिरहेका छौँ। हामीले पहिलो एकाइ पढिसकेका छौँ। आज दोस्रो एकाइको पालो। दोस्रो एकाइमा छ आज हाम्रो युनिट 2 भेक्टर्स। दोस्रो एकाइमा आज हाम्रो छ भेक्टर्स। भेक्टर्सको बारेमा अब हामी पढ्न गइरहेका छौँ। What is vectors? के हो भेक्टर्स भनेको? भेक्टर्स डेफिनेसन के हो भेक्टर भनेको? हामीले योभन्दा सानो क्लासमा पनि पढिसकेका छौँ यसको डेफिनेसन, भेक्टर भनेको के होला त भनेर। अब सानो डेफिनेसन लेखौँ। A vector is a physical quantity. A vector is a physical quantity that has both magnitude and direction. A vector is a physical quantity that has both magnitude and direction. So main point is physical quantity and magnitude and directions. Magnitude र डिरेक्सन भएको फिजिकल क्वान्टिटीलाई नै हामीले के भन्नुपर्ने रहेछ? भेक्टरको परिभाषामा, भेक्टरको डेफिनेसनमा त्यो समिलिँदो रहेछ। अब एक दुईवटा इक्जाम्पलहरू हेरौँ। एउटा फिजिकल क्वान्टिटी लिउँ जुन भेक्टर हो, जस्तै velocity. Velocity v represents by arrowhead. यसरी हामीले कुनै पनि क्वान्टिटीको मासतिर एरो देखाउँछौँ भने त्यसलाई हामीले भेक्टर हो भन्ने बुझ्नु पर्यो। अर्को फोर्स, जसलाई हामीले एफ लेखेर मासतिर यसरी एरोहेडले जनाउँछौँ। यसरी फोर्स लेखेर मासतिर एरोहेडले जनायो भने त्यो पनि भेक्टर, भी लेखेर मासतिर एरोहेड जनायो भने यो पनि भेक्टर। भनेपछि भेक्टरलाई जनाउनु पर्ने चाहिँ एरोहेडले रिप्रेजेन्ट गर्नुपर्ने रहेछ। अब सामान्य जसरी हामीले भेक्टरहरूलाई एड गर्न सक्दैनौँ, यसको लागि हामीले डिफ्रेन्ट रुलहरू अपनाउनु पर्ने हुन्छ। त्यसलाई नै हाम्रो युनिट 2 को 2.1 मा, युनिट 2 को 2.1 मा लजहरू दिएको छ, भेक्टर एडिसन गर्ने लजहरू, त्यसको बारेमा हेरौँ है त। भेक्टरलाई एड गर्ने लजहरू 2.1 मा के के छ भन्दा एउटा छ triangle law of vectors, अर्को छ parallelogram law of vectors, triangle, parallelogram and अन्तिम छ पोलिगन लज अफ भेक्टर्स। यसरी तीनवटा लजहरू रहेका छन् भेक्टरलाई एड गर्नको लागि। भेक्टर्सहरूलाई एड गर्नु पर्यो भने हामीले यी तीनवटा मध्ये कुनै एउटा ल अपनाएर एड गर्न सक्छौँ। सुरुमा छ triangle law of vectors. Triangle law of भेक्टर्सको स्टेटमेन्टले चाहिँ के भन्छ, स्टेटमेन्टबाट जाउँ। नामै ट्रायङ्गल भनेपछि अब हामीले यहाँ ट्रायङ्गलमा तीनवटा साइड्सहरू हुन्छ, ती साइडसँग भेक्टर्सहरू एसोसिएट गरेर चाहिँ यो ल बनाइएको छ। यसको स्टेटमेन्टमा के भन्छ, if two vectors are represented by two sides of triangle, taken in same order, then if two vectors are represented by two sides of a triangle taken in the same order, then the resultant vector is represented by third side of triangle in opposite order. यही भयो स्टेटमेन्ट। अलि लामो छ तर के छैन है, हाम्रो ट्रायङ्गलमा, हामीहरूको ट्रायङ्गलमा एउटा ट्रायङ्गल बनाऊ स्टुडेन्टलाई बुझ्नको लागि। ABC नाम दिएँ मैले। कुनै पनि दुईवटा भेक्टर्सलाई दुईवटा साइडले रिप्रेजेन्ट गरिन्छ भने यो पी भेक्टर भनौँ, यो क्यू भेक्टर भनौँ। If two vectors are represented by two sides of a triangle taken in same order, यो सेम अर्डर भनेको यहाँबाट स्टार्ट भएको छ अनि यो बाटो हुँदै गएको छ, एउटै अर्डरमा छ, एउटै डिरेक्सनमा छ, यसलाई के भनिन्छ? Same order. Then the resultant vector, यो दुईवटा भेक्टरलाई रिप्रेजेन्ट गर्ने रिजल्टेन्ट भेक्टर are vector चाहिँ के हुन्छ अरे? थर्ड साइड्स अफ अ ट्रायङ्गलको थर्ड साइड्सले चाहिँ रिप्रेजेन्ट गर्छ, तर यसको चाहिँ अर्डर चाहिँ के हुन्छ अरे? Opposite order. यसरी गएर यसरी आयो भने चाहिँ सेम अर्डर, यो डिरेक्सनमा आयो भने, तर यो के भएको छ? यसरी गएको छ र यो चाहिँ यतापट्टि आएको छ, भनेपछि यो के भयो? Opposite order. So अब हामीले के भन्छौँ? R is equal to P plus Q vector. यो आर चाहिँ रिजल्टेन्ट भेक्टर भयो, त्यो चाहिँ कति हुन्छ अरे? P plus Q. यसरी if two vectors are represented by two sides of a triangle, two sides of a triangle taken in the same order, then the resultant vector is represented by third sides of a triangle taken in opposite order भनेर स्टेटमेन्टले भन्छ। यही स्टेटमेन्टको प्रयोग गरेर चाहिँ अब हामीले भेक्टरलाई एड गर्न सक्छौँ ट्रायङ्गल ल अफ भेक्टर्सको प्रयोग गरेर। अब एड गर्दाखेरि बन्ने रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड कति हुन्छ र डिरेक्सन कति हुन्छ भनेर चाहिँ अब त्यो हामी पत्ता लगाउँछौँ, डेरिभेट गर्छौँ। ल अब हामी अर्को डेरिभेट गर्छौँ। स्टेटमेन्टलाई अब हामीले मेटी पनि सक्यौँ। अब यसको लागि चाहिँ एउटा फिगर हामीले ड्र गर्नुपर्ने हुन्छ। विस्तृत कुरा नोटमा प्राप्त भइहाल्छ। यसमा चाहिँ अब हामीले सरसरी यसको के हो त भनेर बुझ्नलाई मात्रै यो गर्नु खोजेको हो। दुईवटा भेक्टर छ, ए भेक्टर र बी भेक्टर, दुईवटा भेक्टर छ, एउटै पोइन्ट ओ पोइन्टमा एक्ट भएको छ भने अब यो दुईवटा भेक्टरको रिजल्टेन्ट भेक्टर अथवा यो दुईवटा भेक्टरलाई जोड्ने भेक्टर चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब यो दुईवटा भेक्टरलाई जनाउने चाहिँ हामीले एउटा ट्रायङ्गल बनाउनु पर्यो है, ट्रायङ्गल बनाउनु पर्यो। यसको लागि यस्तो एउटा ट्रायङ्गल बनाऊ। यस्तो एउटा ट्रायङ्गल बनाऊ। ट्रायङ्गलमा यसलाई चाहिँ यो भेक्टर रिप्रेजेन्ट गर्यो र यसलाई चाहिँ यो भेक्टर रिप्रेजेन्ट गरिरहेको छ। यिनीहरू बिचको एङ्गल थिटा भए यो थिटा चाहिँ कुन हुन्छ? यो हुन्छ है।
अब यसलाई अलिकति लम्ब्याउँ, यहाँबाट एउटा हामीले पर्पेन्डिकुलर खिचौँ। अब नाम दिउँ, ओए भेक्टर भनेको ए भेक्टर, ओबी भनेको बी भेक्टर, यस्तै। अब यहाँ पनि नाम दिउँ, यसलाई OPQR भनेर नाम दिउँ। आर भन्दा पनि आर हुन्छ, यसमा एन दिउँ नर्मल। ओपी भनेको ए, त्यसपछि म्याग्निट्युड मात्रै लेखेँ मैले, अथवा ल त्यसो लेखौँ। ओपी भनेको ए भेक्टर, PQ भनेको बी भेक्टर र यो रिजल्टेन्ट भनेको आर भेक्टर। यो आर भेक्टरको म्याग्निट्युड एन्ड डिरेक्सन के हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन खोजिरहेका छौँ। यो नर्मल खिचिसकेपछि अब यति यहाँदेखि यहाँसम्म कति हुन्छ, मैले फेभर लेखेँ है त। यहाँदेखि यहाँसम्म कति हुन्छ, यो हाइपोटेनुस, यो पर्पेन्डिकुलर, यो बेस भयो है। PN cos theta is equal to के हुन्छ, PN by hypotenuse भनेको PQ। So PN भनेको कति हुने रहेछ, PQ भनेको बी cos theta है, PN। अब यो QN कति हुन्छ हेरौँ, यो भनेको sin theta is equal to QN by PQ or QN is equal to PQ भनेको फेरि B sin theta. हेरौँ है, QN चाहिँ बी sin theta र PN चाहिँ बी cos theta हुँदो रहेछ। S square is equal to P square plus B square, right angle triangle PNQ बाट लिएर हेर्दाखेरि। अब PN र QN पनि भइसकेपछि अब हामीले triangle right angle triangle ONQ, in right angle triangle ONQ मा हामीले हेऱ्यौँ भने अब हामीले के लेख्न सक्छौँ, S square is equal to P square plus B square भनेको OQ square is equal to ON square plus NQ square. हेर्नु त यो फिगर है, बाहिरतिरको ट्रायङ्गलमा हेऱ्यो भने OQ square भनेको ON square plus NQ square, NQ or QN एउटै हो है भन्नुहुन्छ कि। अब यसलाई अझै लेख्न सकियो, यसलाई माथि लेखौँ, अब यो साइडमा लेखौँ अरू। अब OQ भनेको फेरि OP plus PN, OP plus PN को OQ, sorry OQ भनेको R square, ON भनेको चाहिँ OP plus PN को स्क्वायर प्लस NQ को ठाउँमा अब मैले QN लेखेँ, एउटै कुरा हो, QN square. फेरि भने है, OQ square भनेको R square अनि ON भनेको OP plus PN र NQ को ठाउँमा मैले के लेखेँ, QN। अब मान राखौँ R स्क्वायरको R square, यसलाई OP square A square plus 2AB plus B स्क्वायरको formula खोलौँ plus QN square, R स्क्वायरको R square, OP square भनेको A square plus 2 OP भनेको A, PN भनेको फेरि निकालेका छौँ B cos theta plus PN भनेको B square cos square theta, PN square भनेको प्लस QN square भनेको चाहिँ फेरि के छ, B square sine square theta. है यो के होइन, सिम्पल म्याथ मात्रै गरिरहेको छु मैले अहिलेसम्म। अब R square को r square, a square plus 2ab cos theta, b square common लिउँ, cos square theta plus sin square theta, और r is equal to a square plus 2ab cos theta plus b square. R is equal to root under a square plus 2ab cos theta plus b square. R को मान चाहिँ के रहेछ? A square plus 2ab cos theta upon b square. This is the required relation of magnitude of resultant vector. Resultant रिजल्टेन्टको magnitude कति हुँदो रहेछ? A square plus b square plus 2ab cos theta. अब यो रिजल्टेन्टको म्याग्निट्युड। अब यसको चाहिँ डिरेक्सन मानौँ यो रिजल्टेन्टले चाहिँ बिटा एङ्गल बनाएको छ भने अब रिजल्टेन्टको डिरेक्सन चाहिँ के हुन्छ भनेर निकालेर है त, यी निकालेर यहाँसम्म भयो होला सायद, भयो। सिम्पल छ, म्याथ हो, केही छैन, बुझ्नुभयो होला। म्याथ हो, S square equal to P square plus B स्क्वायरलाई हामीले हल गरेको मात्रै हो, सोलुसन निकालेको मात्रै हो है, यसमा केही छैन। अब फेरि यही राइट एङ्गल ट्रायङ्गल OQN मा टेन बिटा लिएँ भने के हुन्छ? टेन भनेको पी बाई बी, पी भनेको क्युएन बाई बी भनेको ओएन। अब ओएनलाई फेरि ओएन भनेको ओपी प्लस पिएन, क्युएनको ठाउँमा क्युएन अहिले, अनि ओएनको ठाउँमा के छ? OP plus PN, OP plus PN. अब मान राखौँ क्युएन भनेको भर्खर निकालेको चाहिँ बी साइन थिटा हैन, ओपी भनेको A plus B cos theta. अब यसलाई हामीले कसरी लेख्न सक्छौँ? यो बिटा भनेको एङ्गल चाहिँ कति रहेछ? टेन इन्भर्स, टेन उतापट्टि गयो, B sine theta upon A plus B cos theta. यो चाहिँ के भयो? This is the direction of resultant, this is the direction of resultant. रिजल्टेन्टको direction चाहिँ यति हुँदो रहेछ। यसरी हामीले दुईवटा भेक्टर्सको एडलाई चाहिँ ट्रायङ्गल ल अफ भेक्टर्सको प्रयोग गरेर निकाल्न सक्दछौँ। म्याग्निट्युड चाहिँ हुने रहेछ रिजल्टेन्टको A square plus B square plus 2ab cos theta, यो म्याग्निट्युड भने यो चाहिँ के भयो भन्दा डिरेक्सन भयो। यसरी हामीले ट्रायङ्गल ल अफ भेक्टर्सबाट रिजल्टेन्ट निकाल्न सक्छौँ। यसै गरी अर्को हामीसँग छ प्यारेलोग्राम ल अफ भेक्टर्स। हामीले दुईवटा भेक्टर्सको प्रयोग गरेर प्यारेलोग्राम बनाएर अनि त्यो दुईवटा भेक्टरको एडिसन गर्न सक्छौँ, जुन चाहिँ हामीलाई प्यारेलोग्रामको डायगोनलले दिन्छ। हेरौँ है त, प्यारेलोग्राम ल अफ भेक्टर्स, यसको डेफिनेसन हेरौँ है, के भन्छ? If two vectors start from same Point, comma, then the diagonal of the parallelogram, then the diagonal of the parallelogram formed by them gives the resultant vector. हेरौँ है, यहाँ दुईटा भेक्टर छ फ्रम जुन चाहिँ एउटै पोइन्टबाट चाहिँ स्टार्ट भएका छन् र डायगोनल प्याराग्रामको डायगोनल जुन प्याराग्राम चाहिँ तिनीहरूबाट बनिएको छ त्यसले नै के दिन्छ? Resultant vector. दुईटा भेक्टरबाट बनेको प्याराग्रामको डायगोनलले रिजल्टेन्ट भेक्टर दिन्छ। त्यति मात्रै यसलाई है। दुईटा भेक्टरबाट बनेको प्याराग्रामको डायगोनलले रिजल्टेन्ट भेक्टर दिन्छ। अब यसको लागि फिगरबाट बुझौँ। दुईटा vectors start from the same point, same पोइन्ट्सबाट start भएका दुईवटा भेक्टर्स के नाम दिउँ? अहिले जस्तो दिउँ है, यो ए भेक्टर, यो बी भेक्टर। दुईटा पोइन्टबाट स्टार्ट भएका सेम भेक्टर्स, then the एउटा प्याराग्राम बनाउनु पर्ने यसले। ल प्याराग्राम मैले बनाएँ है त, भयो होला है। हेर यो प्यारल, यो प्यारल। प्याराग्राम बनिसकेपछि दुईटा भेक्टरले बनेको प्याराग्रामको डायगोनलले, डायगोनल थाहा छ बराबर भएको डिभाइड गर्ने, डायगोनलले चाहिँ के दिन्छ भन्दा यिनीहरूको रिजल्टेन्ट दिन्छ। फेरि भने two vectors start from the same point, the diagonal of the parallelogram formed by them gives the resultant vector. अब अघि ट्रायङ्गल लगाएको जस्तो यो भएपछि प्यारल यो हुन्छ, यो पनि कति भयो? ए डिग्री। यो दुईटा बिच ए र बी बिच थिटा एङ्गल छ भने यो पनि कति हुन्छ? थिटै हुन्छ। यहाँबाट एउटा नर्मल खिचौँ, प्यारल नर्मल खिचौँ। अब माथिकोलाई बिर्सेर हामीले यति मात्रै हेऱ्यौँ भने फेरि अहिलेको के हुन्छ? ट्रायङ्गल ल भेक्टर्सको जस्तै गरी हामीले यो आरको म्याग्निट्युड र डिरेक्सन निकाल्न सक्छौँ र त्यो सेम प्रोसेस छ, त्यही भएर मैले डाइरेक्ट लेखेँ r is equal to root under a square plus b square plus 2ab cos theta र आरले यो बी भेक्टरसँग बनाएको एङ्गललाई मैले बिटा लिएँ भने beta is equal to tan inverse के हुन्छ? Beta is equal to tan inverse b sin theta a plus b cos theta, b sin theta a plus b cos theta हुन्छ, जुन अघि भर्खर हामीले निकालेका छौँ। भनेपछि two vectors start from the same point, then the diagonal of the parallelogram formed by them gives the resultant vectors. Value के हुँदो रहेछ? सेम हुँदो रहेछ, जुन ट्रायङ्गल ल अफ भेक्टर्सबाट निकालिएको जसरी निकाल्न यो सकिन्छ। अब यहाँ डिफ्रेन्ट केसहरू रहेका छन्। यो दुईवटा भेक्टर्सहरू ए भेक्टर र बी भेक्टर पर्पेन्डिकुलर हुँदाखेरि के हुन्छ, प्यारल हुँदाखेरि के हुन्छ, एन्टी प्यारल हुँदाखेरि के हुन्छ, ती केसहरू छ। अब पहिलो केस हेरौँ, केस फर्स्ट। पहिलो केसले के भन्छ? When two vectors are parallel, दुईटा भेक्टर्स प्यारल भनिसकेपछि त एकै ठाउँमा पर्नुपर्ने भयो।
एउटै डिरेक्सनमा प्यारल हुने जस्तो होइन र? ए र बी यस्तो हुनलाई त के हुनुपर्छ? When A and B are parallel हुँदाखेरि के हुन्छ? Theta is equal to 0 degree हुन्छ। थिटा 0 हुँदाखेरि आर को मान कति हुन्छ र बिटाको मान कति हुन्छ? R is equal to A square plus B square plus 2ab cos 0। Cos 0 को मान कति हुन्छ? 1 हुन्छ। त्यो भयो भने अब यसलाई के लेख्न सक्यो? A square plus 2ab plus B square एउटा फर्मुलामा गयो। के फर्मुला गयो? Root under a plus b को होल स्क्वायर, यो स्क्वायर स्क्वायर काट्यो, this implies R is equal to कति आयो भन्दा R is equal to A plus B। यो चाहिँ के हो? म्याक्सिमम। Are Max हुँदो रहेछ, म्याक्सिमम हुँदो रहेछ रिजल्ट्यान्टको मान, त्यो भनेको ए प्लस बी। यही केसमा भनेको ए र बी दुईवटा भेक्टरहरू प्यारलल भएको अवस्थामा बिटाको मान चाहिँ कति हुन्छ भन्दा tan inverse B sin 0 A plus B cos 0। यो 0 अनुसार 0 बाई केही नम्बर हुन साथ त्यो के हुन्छ? 0 हुन्छ। tan inverse 0 भनेको मान कति हुन्छ? 0 हुँदो रहेछ। बिटा कति हुँदो रहेछ? 0। र आर कति हुँदो रहेछ? A plus be. ल, यो एउटा केस भयो है, when A and B are parallel हुँदाखेरि यो केस। अब अर्को केस छ यसमा, अर्को एउटा केस छ, case second, when A and B vector are perpendicular। यो भनेको के हो? थीटा is equal to कति डिग्री? पर्पेन्डिकुलर भनेको 90 डिग्री। 90 डिग्री राख्दाखेरि आर को मान कति हुन्छ? यहीँ राखेर डाइरेक्ट गर्छु ल। कसको 90, कस 90 भनेको कति हुन्छ? 0 हुन्छ। कस 90 0 भइसकेपछि आर को मान कति आउँछ? Root under A square plus B square. यो टर्म जे यति टर्म 0 हुन्छ, बाँकी यति मात्रै हुन्छ। R is equal to A square plus B square भने बिटा is equal to कति हुन्छ? Tan inverse. अब बी साइन 0, साइन 0 को मान 1 हुन्छ, त्यही भएर मास्टरको बी अपन ए को ए, कस 90 भनेको 0, 0 इन्टु बी भनेको 0, त्यसमा ए जोड्यो भने ए नै हुन्छ, यति नै हुन्छ tan inverse B by A। फेरि भने साइन 90, साइन 90 भनेको 1, B into 1 B, cos 90, cos 90 भनेको 0, बी इन्टु 0 0, 0मा ए जोड्यो भने ए नै आउँछ। यसरी केस दोस्रोमा when A and B are perpendicular, theta is equal to 90 हुँदाखेरि आर को मान root under A square plus B square र बिटाको मान tan inverse B by A। अब अर्को अन्तिम केस छ, अर्को अन्तिम केस छ यहाँ, केस थर्ड। केस थर्डले के भन्छ? When A and B अहिले प्यारल थियो, are when A and B are anti-parallel, त्यो भनेको के हो? Theta is equal to 180 degree। यतिखेर आर को मान कति हुन्छ? हाम्रो फर्मुला छ A square plus B square plus 2ab cos 180 degree। Cos 180 डिग्रीको मान हुन्छ -1।
माइनस वान राखिसकेपछि यो कति भयो? A square plus b square minus 2ab cos थिटाको मान कस 180, कस 180 भनेको माइनस वान। यो भनेको a square minus 2ab plus b square, यो भनेको ए माइनस बीको whole square is equal to a minus b। आरको मान हुने रहेछ ए माइनस बी। त्यसै गरी बिटाको मान कति हुन्छ? बिटाको मान चाहिँ कति हुन्छ? बिटा is equal to यसमा कति आउँछ? टेन इन्भर्स के थियो? Tan inverse b sine theta, b sine 180 degree, a plus b cos 180 degree। यो सबै मान राखेर हामीले गऱ्यौँ भने बिटाको मान आउँछ फेसमा पनि 0 डिग्री नै है। एङ्गल चाहिँ कति आउँछ? 0, किनकि साइन 180 भनेको पनि के हो? 0। 0 बाई के नम्बर गर्दाखेरि कति आउँछ? जेरै आउँछ। यसरी हामीले बिटाको मान पनि निकाल्छौँ एन्टी प्यारल हुँदाखेरि। एन्टी प्यारल हुँदाखेरि आरको मान यति र बिटाको मान यति हुँदो रहेछ। यो चाहिँ के को? एन्टी प्यारल है। एन्टी प्यारल हुँदाखेरि ल, एन्टी प्यारल हुँदाखेरि यति हुँदो रहेछ। यसरी हामीले ट्रायङ्गल ल अफ भेक्टरबाट भेक्टर एडिसन गरे पनि भयो, प्यारलोग्राम ल अफ भेक्टरबाट भेक्टर एडिसन गरे पनि भयो, दुईवटा भेक्टर दिएको बेलामा। तर दुईभन्दा बढी भेक्टर दिएको बेलामा भेक्टरहरूको एड कसरी गर्ने भन्ने कुरा चाहिँ अर्को एउटा रुल छ। त्यो भनेको polygon law of vectors. Polygon law of vectors, यो रुल प्रयोग गरेर हामीले भेक्टरको एडिसन गर्न सक्छौँ। Polygon law of vectors, यसको स्टेटमेन्ट हेरौँ पहिला। यसको statement, if a number of vectors, if a number of vectors are represented in magnitude and direction, represented in magnitude and direction, if a number of vectors are represented in magnitude and direction by the sides of the polygon, sides of polygon, by the sides of polygon taken in same order, taken in same order, then their resultant is, their resultant is represented by the closing side of, represented by closing side of the polygon taken in opposite order. दुईभन्दा बढी भेक्टरलाई एड गर्नुपर्ने छ भने त्यतिखेर चाहिँ के गर्ने भन्दा ती भेक्टरहरूले चाहिँ पोलिगनको साइड्सहरूलाई रिप्रेजेन्ट गर्छन् भने, एउटै अर्डरमा रिप्रेजेन्ट गर्छन् भने क्लोजिङ साइड, त्यो पोलिगनको क्लोजिङ साइड जसले चाहिँ अपोजिट अर्डरमा लिन्छ भने त्यसले चाहिँ के दिन्छ? रिजल्टेन्ट दिन्छ। यो यसरी बुझ्न सकिन्छ, पिक्चरलाई सजिलै बुझ्न सकिन्छ। अब नम्बर अफ भेक्टर्सहरू बनाऊ, नम्बर अफ भेक्टर्सहरू बनाऊ। यो भनेको ए भेक्टर, त्यसपछि यो भनेको बी भेक्टर, त्यसपछि यो भनेको सी भेक्टर, सिधा यो बाण जस्तो भयो, यो भनेको सी भेक्टर, पाँचवटा बनाउँ है, पाँच चारवटा बनाउँला। त्यसपछि यो भनेको डी भेक्टर। यो ओ भन्ने पोइन्टमा चाहिँ चारवटा भेक्टर्सहरू लागेको छ, स्टार्ट भएका छन् ओ पोइन्टबाट भने। अब यतिखेर यो भेक्टर रिप्रेजेन्ट गर्ने पोलिगन बनायौँ भने क्लोजिङ साइडले चाहिँ हामीलाई के दिन्छ? रिजल्टेन्ट दिन्छ। तर कसरी बनाउनु पर्यो? एउटै अर्डर मिल्ने गरी बनाउनु पर्यो। कसरी बनाउला त? पहिला योसँग मिल्ने भेक्टर यो एउटा भयो है। त्यसपछि अर्को यसलाई यसै बनायो भने योसँग पनि मिल्यो ओबी। त्यसै गरी यो सीसँग मिलाउनु पर्यो भने यसलाई हामीले यसरी बनाइदियौँ भने यो सीसँग पनि भयो, यो बीसँग भयो, एसँग भयो है। अब डीसँग, डीलाई हामीले यसरी गरिदियौँ भने यो डीसँग पनि भयो। अब बाँकी भनेको एउटा साइड, त्यो भनेको क्लोजिङ साइड। क्लोजिङ साइड चाहिँ यो भनेको क्लोजिङ साइड, क्लोजिङ साइडले हेर्नु त यो एउटा अर्डर छ, यसरी घुमिरहेको छ, एउटा एन्टी क्लकवाइजमा गइरहेको छ। अब यसलाई अपोजिट गर्ने भनेको क्लकवाइज, यो आर, यो क्लकवाइज जुन क्लोजिङ साइड छ यसले चाहिँ के दिन्छ अरे? रिजल्टेन्ट दिन्छ। अब हामीले are equal to के लेख्न सक्यौँ? A plus B plus C plus D vector भनेर यसरी लेख्न सक्छौँ। यो चाहिँ पोलिगन ल अफ भेक्टर्स। यसरी नै हामीले भेक्टर्सको युनिट 1 मा भेक्टर एडिसन गर्ने तीनवटा रुल्सहरू पढ्यौँ। Triangle law of vectors, polygon law of vectors, parallelogram law of vectors. Triangle र प्याराग्राममा हामीले रिजल्टेन्टको म्याग्निट्युड र डिरेक्सन दुवै निकालेर हेऱ्यौँ। पोलिगन लमा चाहिँ एउटा स्टेटमेन्ट र त्यसलाई चाहिँ भेरिफाई गर्ने एउटा चित्र बनाएर बुझ्ने प्रयास गऱ्यौँ भन्दै अब आजलाई यति नै। भोलि हामी यस्तै एकाइ टूको 2.2 जसमा चाहिँ रिसोल्युसन अफ भेक्टर्स भन्ने छ त्यसको बारेमा पढ्ने नै छौँ भन्दै आजलाई अब बिदा हुन्छु। भोलि फेरि भेटौँला, अर्को क्लासमा फेरि भेटौँला। हस्, धन्यवाद।